हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी आनुपातिक मूल साध्य रेसनल रुट थ्योरमको बारेमा पढ्नेछौँ र यो टपिकबाट एसई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ। त्यसैले तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। त फर्स्टमा हामीहरू पढ्छौँ कि आनुपातिक मूल साध्यको स्टेटमेन्ट के हो, ठिक छ। त्यसमा के लेखेको छ कि डिग्री n भएको बहुपदीय समीकरण यतिमा an र a0 क्रमशः अग्रणी गुणाङ्क लिडिङ कोएफिसिएन्ट र अचर पद कन्स्टेन्ट टर्म भएमा यस समीकरणका सम्भावित मूलहरू प्लस माइनस a0 का गुणाङ्क गुणनखण्ड बाई an का गुणनखण्ड अर्थात् प्लस माइनस p by q हुन्छ। यसलाई नै आनुपातिक मूल साध्य भनिन्छ, ठिक छ। यति लेख्नु पर्छ त्यसमा र तपाईहरू यसलाई नोट गरिलिनु किनभने यो एक मार्कमा सोध्ने गर्छ, ठिक छ। त यो हामीहरूलाई आनुपातिक मूल साध्य किन पढ्नु जरुरी छ? त यो हामीहरूलाई पढ्नु जरुरी छ किनभने ठुलो ठुलो खण्डीकरण गर्नको लागि यो आनुपातिक मूल साध्य प्रयोग गरेर हामी त्यसलाई खण्डीकरण गर्न सक्छौँ, ठिक छ। जस्तैको लागि म यहाँ एउटा इक्जाम्पल लिन्छु कि x square plus 5x अनि प्लस 6। अब म भन्छु यसलाई खण्डीकरण गर्नको लागि त तपाईहरू के गर्छु यसमा कि फर्स्ट इन्टु लास्ट गरेर यसको खण्डीकरण छिटो गरिलिन्छु। तर म भन्छु यसको खण्डीकरण गर्नको लागि त यसले यसमा गाह्रो लाग्छ कि यसमा फर्स्ट इन्टु लास्ट कहाँबाट हुन्छ, कमन पनि लिँदाखेरि आउँदै आउँदैन केही। त यसलाई सल्भ गर्नको लागि यस्तो खालको सल्भ गर्नको लागि कि आनुपातिक मूल साध्य प्रयोग गरेर त्यसको हामी खण्डीकरण गर्न सक्छौँ, ठिक छ। त कसरी गर्ने त्यसको लागि म यहाँ एउटा इक्जाम्पल लिएको छु, ठिक छ, इक्जाम्पल नम्बर 1। अनि अब यसलाई कसरी सोल्भ गर्ने त्यो अब हामी सिक्छौँ। यहाँबाट तपाईहरू राम्रोसित हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। त फर्स्टमा यो दिएको छ एउटा बहुपदी, यसलाई के एफएक्स मान्ने, त मानौ हैन कि यो एफएक्स is equal टुमा के छ कि x cube minus x square minus 10x अनि माइनस 8 दिएको छ। यति त भयो फर्स्टमा लेख्ने, ठिक छ नि। मानौ fx is equal to x cube minus यहाँ जति दिएको छ त्यो सबै लेख्ने फर्स्टमा, ठिक छ। त्यसपछि के गर्ने कि यो साध्य प्रयोग गर्ने, यो साध्य प्रयोग गर्ने। यहाँ के लेख्ने, अब आनुपातिक मूल साध्यबाट, त आनुपातिक मूल साध्यमा के भनेको छ कि सम्भावित मूलहरू के सम्भावित मूलहरू प्लस माइनस a0 का गुणनखण्ड बाई an का गुणनखण्ड, ठिक छ नि। त्यसमा लेख्ने सम्भावित मूलहरू x is equal to plus minus x is equal to plus minus a0 का गुणनखण्ड डिभाइड बाई an का गुणनखण्ड, ठिक छ। त यो a0 र an यो बहुपदीयमा यो fx मा कहाँ हुन्छ, ठिक छ नि। त यो a0 भयो कन्स्टेन्ट, त यो 8 हुन्छ a0। त्यस्तै यो an भयो के, an भयो यसको अगाडिमा कुन नम्बर लागेको छ, यसको अगाडिमा कुन नम्बर लागेको छ भन्नुको अर्थ यसको कोएफिसिएन्ट कति दिएको छ, x cube को कोएफिसिएन्ट कति दिएको छ त्यो भइहाल्छ an का गुणनखण्ड, ठिक छ नि। त्यहाँ के भयो प्लस माइनस a0 का गुणनखण्ड कति छ 8 दिएको छ अनि डिभाइड बाई यसको 1 भयो, ठिक छ। अब 8 को गुणनखण्ड कति कति हुन सक्छ त्यो सबै लेख्नु पर्छ, ठिक छ नि। त्यहाँ लेख्ने के भइहाल्छ कि 1 हुन्छ, 2 हुन्छ, 3 हुँदैन, 4 5 6 7 8 हुन्छ मात्र, अनि 1 को गुणनखण्ड 1 नै हुन्छ, यहाँ प्लस माइनस लेख्ने, ठिक छ। अब यो 1 ले यसमा डिभाइड दिने 1 आउँछ, यो 1 ले यसमा डिभाइड दिने 2 आउँछ, यो 1 ले यसमा डिभाइड दिने 4 आउँछ, यो 1 ले यसमा डिभाइड दिने 8 नै आउँछ, ठिक छ। त यसको सम्भावित गुणनखण्डहरू के के भयो, यसमा के लेख्ने सम्भावित गुणनखण्ड हैन, सम्भावित गुणनखण्ड plus minus 1 plus minus 2 plus minus 4 plus minus 8 भयो, ठिक छ।
अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई कि यो सम्भावित गुणनखण्ड जति आएको छ नि त्यहाँबाट एउटा मान लिने अनि त्यो मान लिएर यो एफएक्स मा पुट गर्ने, यो एफएक्स मा पुट गर्ने कि कुन मानबाट, कुन भ्यालुबाट यो सबै जिरो को इक्वल आउँछ, ठिक छ। म फेरि भन्छु यहाँबाट कि यति आइसकेपछि यहाँबाट एउटा मान लिनुपर्छ कुनै, जस्तैको लागि म x is equal to -1 लिएँ अथवा x is equal to 1, x is equal to 2, x is equal to -2, यो सबै मध्ये कुनै मान म लिन सक्छु, ठिक छ नि। कुनै त्यहाँबाट कुनै मान लिएर त्यो मान लिएर यो फङ्सनमा पुट गर्दाखेरि जिरो आउँछ कि आउँदैन त्यो हेर्नुपर्छ हामीहरूलाई, ठिक छ। जस्तैको लागि म x is equal to -1 लिएँ, के लिएँ x is equal to -1। अब यो -1 लिएर यो फङ्सनमा पुट गर्ने, ठिक छ नि। यो फलनमा पुट गर्दाखेरि के आउँछ कि f1 -1 is equal to -1 को क्युब -1 को whole square minus 10 into -1 अनि -8 छ। यसलाई सोल्भ गर्ने -1 भयो, ठिक छ, -1 भयो, फेरि माइनस प्लस 10 अनि -8, त के हुन्छ -10 अनि प्लस 10 is equal टुमा 0। त हामीहरू x is equal to 1 लिँदाखेरि, x is equal to -1 लिँदाखेरि यो सबै के आउँछ 0 आउँछ, ठिक छ। त्यहाँ लेख्ने त्यसपछि x is equal to -1 राख्दा, x is equal to के -1 राख्दा f -1 is equal to यो सबै मान लिए, यो -1 लिएर यसमा पुट गर्ने, ठिक छ नि। यो -1 लिएर यसमा पुट गर्ने के हुन्छ -1 को क्युब हुन्छ, माइनस फेरि -1 को स्क्वायर माइनस 10 इन्टु -1 अनि -8, अनि यसलाई सल्भ गर्ने कति भइहाल्छ -1 आउँछ, माइनस फेरि 1 आउँछ अनि यहाँ प्लस 10 अनि -8 is equal टुमा -10 अनि प्लस 10 is equal टुमा के 0 आयो, 0 आयो यहाँबाट। त के भयो कि x is equal to हामीहरू के लिएका थियौँ -1 लिएका थियौँ, यहाँ छ x is equal to -1। अब यो -1 इक्वल टु भन्दा यो साइड आउँछ भने के हुन्छ प्लस भइहाल्छ। त्यसपछि के लेख्ने, त्यसपछि त्यसैले fx को एउटा गुणनखण्ड x plus 1 हो, ठिक छ। यो लेख्ने पहिला तपाईहरु यहाँसम्म राम्रोसित बुझ्नु, ठिक छ। म फेरि भन्छु यसलाई, यहाँसम्म राम्रोसित बुझ्नु, म फेरि भन्छु यसलाई, ठिक छ। के छ कि फर्स्टमा कुनै बहुपदीय दिएको छ, त्यो बहुपदीयलाई के fx is equal to let गर्ने। फर्स्टमा के कुनै बहुपदीय दिएको छ, त्यो बहुपदीयलाई fx is equal to let गर्ने। लेट गरिसकेपछि के लेख्ने, अब आनुपातिक मूल साध्यबाट लेट गरिसकेपछि के लेख्ने, आनुपातिक मूल साध्यबाट, ठिक छ नि। त्यहाँ के लेख्ने, सम्भावित मूलहरू x is equal to plus minus a0 का गुणनखण्ड बाई an का गुणनखण्ड। a0 भन्नुको अर्थ त्यो बहुपदीयमा कन्स्टेन्ट टर्म के छ, त यहाँ 8 दिएको छ, त्यहाँ 8 लेख्ने। त्यसपछि an का गुणनखण्ड यसको कोफिसिएन्ट कति छ त्यो लेख्ने, पावर 3 को कोफिसिएन्ट कति छ त्यो लेख्ने। त यसको कोफिसिएन्ट छ के 1 थियो, यहाँ मैले 1 लेखेको छु, 1 छ, ठिक छ। अनि अब यो 8 को गुणनखण्डहरू के के हुन सक्छ त्यो यहाँ लेख्ने, 8 को गुणनखण्डहरू के के हुन सक्छ त्यो यहाँ लेख्ने, अनि यो 1 ले डिभाइड गर्दाखेरि यो जस्ताको त्यस्तै आउँछ, ठिक छ नि यहाँसम्म। त्यसपछि के गर्ने कि यो गुणनखण्डहरू मध्ये कुन मान लिएर यो बहुपदीय के 0 आउँछ, कुन मान लिएर। त मैले यहाँबाट के लिएँ कि x is equal to -1 राखेँ, यहाँ x is equal to -1 राख्दाखेरि यो बहुपदीय के 0 को इक्वल आयो, ठिक छ। त त्यही कुरा यसमा लेख्ने, x is equal to -1 राख्दा अनि सोल्भ गरेर के आयो 0 आयो, ठिक छ। त्यसपछि के लेख्ने, त्यसैले fx को एउटा गुणनखण्ड x plus 1 हो। यतिसम्म पहिला तपाईहरु नोट गर्नु। त्यसपछि के गर्ने, यहाँबाट के लेख्ने कि अब संक्षिप्त भाग विधि अनुसार, ठिक छ नि, के लेख्ने, संक्षिप्त भाग विधिबाट, ठिक छ नि। यो सबैलाई थाहा होला, थाहा छैन भने राम्रोसित हेर्नु, ठिक छ नि। यहाँ के यसरी दण्ड पार्ने एउटा, अनि यहाँ यसरी पार्ने, यहाँ के लेख्ने x cube को गुणाङ्क, ठिक छ नि। त्यसपछि x x square को गुणाङ्क, त्यसपछि x को गुणाङ्क, त्यसपछि अचर पद, ठिक छ नि, यति लेख्ने। त त्यहाँ अगाडि दिएको क्वेसनमा बहुपदीमा के थियो कि x cube minus x square अनि माइनस 10x अनि माइनस 8 थियो, यति त थियो बहुपदी दिएको, ठिक छ नि। अब यो बहुपदीयबाट यहाँ के भनेको छ, एक्स क्युब को गुणाङ्क, त यो बहुपदीयबाट एक्स क्युब को गुणाङ्क कति छ, 1 छ, त्यहाँ के लेख्ने, 1 लेख्ने। एक्स एक्स स्क्वायर को गुणाङ्क कति छ, माइनस 1 छ, हैन, एक्स को गुणाङ्क कति छ, माइनस 10 छ अनि माइनस 8 भयो कन्स्टेन्ट टर्म अचर पद, ठिक छ नि। अब कतिले यसमा डिभाइड गर्नु छ त हामीहरू यहाँ के लेखेका छौँ कि त्यसैले एफएक्स को एउटा गुणनखण्ड एक्स प्लस 1 छ, त एक्स इक्वल टु कति आएको छ, माइनस 1, यो माइनस 1 ले यसमा डिभाइड गर्नु छ, त्यहाँ के लेख्ने, माइनस 1, ठिक छ नि। यो राम्रोसित हेर्दै जानु होला है। त यो 1 लाई जस्ताको त्यस्तै राख्ने, यो 1 लाई तल जस्ताको त्यस्तै भयो, ठिक छ। यो 1 मा यो माइनस 1 ले मल्टिप्लाई गर्ने, इन्टु माइनस 1 ले मल्टिप्लाई गर्ने, इन्टु गर्ने। अब यहाँ यो दुवैलाई इन्टु गर्दाखेरि कति भइहाल्छ, माइनस 1 आउँछ, त्यहाँ बिचमा प्लस लेख्ने अनि यहाँ माइनस 1 लेख्ने, ठिक छ नि। यो दुवैलाई मैले मल्टिप्लाई गरेँ, माइनस 1 आयो अनि यो बिचमा प्लस जस्ताको त्यस्तै छ, ठिक छ। त्यस्तै अब यो दुवैलाई जोड्ने के हुन्छ, माइनस 2 इन्टु फेरि यो माइनस 1 ले मल्टिप्लाई गर्ने, यो दुवैलाई मैले जोडेँ माइनस 2 आयो, यो माइनस 2 मा फेरि मैले यो माइनस 1 ले मल्टिप्लाई गरेँ, ठिक छ। त मल्टिप्लाई गर्दाखेरि कति आउँछ, दुवै मल्टिप्लाई गर्दाखेरि के हुन्छ कि 2 भइहाल्छ, ठिक छ। 2 आउँछ किनभने माइनस इन्टु माइनस प्लस भइहाल्छ अनि 2 इन्टु 1 गर्छौ त 2 भयो, ठिक छ। त्यस्तै 10 बाट यो 2 लाई सब्ट्र्याक्ट गर्ने, त 10 बाट यो 2 लाई सब्ट्र्याक्ट गर्छौ भने त के आउँछ यहाँ कि 8, त्यो पनि के माइनसमा आउँछ, माइनस 8 भयो, ठिक छ। अब यो माइनस 8 मा फेरि माइनस 1 ले मल्टिप्लाई गर्ने, इन्टु माइनस 1 भयो, सल्भ गर्ने यहाँबाट त कति आउँछ, प्लस 8, माइनस 8 अनि प्लस 8 के आउँछ, 0 भयो, ठिक छ। यतिसम्म त बुझ्यो तपाईँहरू। अब यहाँबाट के लिनुपर्छ कि भागफल, के भागफल लेख्ने। अब यहाँ के लेख्ने, भागफल, भागफल क्युएक्स is equal टुमा यहाँबाट भागफल कसरी लेख्ने, त यो फर्स्टको, यो फर्स्टको, यो फर्स्टको मात्र लिनुपर्छ, यो कुरा याद राख्ने। यो फर्स्टको, यो फर्स्टको, यो फर्स्टको मात्र लिनुपर्छ। यहाँ के दिएको छ, 1, त्यहाँ लेख्ने 1 इन्टु यसको माथि हेर्ने के दिएको छ, एक्स क्यू दिएको छ। यहाँ के दिएको छ, एक्स क्यू, एक्स क्यू दिएको छ भने यसबाट एउटा पावर कम गरिदिनु त कति आउँछ, एक्स एक्स स्क्वायर। त यहाँ के लेख्नु पर्छ, अब एक्स एक्स स्क्वायर लेख्नु पर्छ, ठिक छ। त्यस्तै यसमा के छ कि माइनस टू, माइनस टू छ यहाँ, जस्ताको त्यस्तै लेख्ने। यसको माथि हेर्ने के दिएको छ, एक्स एक्स स्क्वायर, एक पावर कम गर्ने कति आउँछ, एक्स आउँछ, ठिक छ नि। त्यस्तै यहाँ के छ, माइनस एट, माइनस एट माथि हेर्ने के छ, एक्स, एक्स को पावर 1 छ अनि पावर 1 कम गर्दाखेरि 0 भइहाल्छ, त एक्स को पावर 0 के हुन्छ, 1 नै हुन्छ, त यति नै आउँछ। त के भयो, x x square minus two x अनि माइनस एट भयो, ठिक छ। अब यसलाई के खण्डीकरण गर्नुपर्छ, त यसलाई खण्डीकरण हामी इजिली गर्न सक्छौँ, ठिक छ नि। त के हुन्छ कि x x square minus 4 minus two x minus eight भयो is equal to x x square minus four x plus two x अनि माइनस एट छ, ठिक छ नि। फेरि गर्ने, यहाँबाट कमन लिने, के कमन आउँछ कि x x minus 4 plus two x minus 4 common x minus 4 अनि एक्स प्लस 2। त अझै छ यसमा, अझै यो एक्स प्लस 1 छ, ठिक छ नि। त यतिको खण्डीकरण के यति आयो, ठिक छ नि। त्यसपछि के लेख्ने, त्यसपछि के लेख्ने, त्यसपछि कि बहुपदीय एफएक्स को गुणनखण्डहरू के छ कि x minus 4 x plus 2 र एक्स प्लस 1 हुन्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ नि। अब हामी अझै बुझ्नको लागि एउटा अझै इक्जाम्पल लिन्छौँ। त्यस्तै अब हामी इक्जाम्पल नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि खण्डीकरण गर्नुहोस्, ठिक छ। अब यो दिएको छ बहुपदी, अब यसलाई के खण्डीकरण गर्नुपर्छ, त्यो पनि के आनुपातिक मूल साध्य प्रयोग गरेर। जुन तरिकाबाट हामीहरू अगाडिको क्वेसनलाई सल्भ गरेका थियौँ सेम त्यही तरिकाबाट यो दुवै क्वेसनलाई सल्भ गर्न सक्छौँ, ठिक छ नि। त फर्स्टमा के लेख्ने, दिएको बहुपदीलाई एफएक्स मा लेट गर्ने। त मानौ Fx is equal to मा x cube minus 3x square minus 4x अनि प्लस 12, ठिक छ। यति लेट गर्ने। त्यसपछि के गर्ने कि आनुपातिक, त्यसपछि के गर्ने कि अब आनुपातिक मूल साध्यबाट यो लेख्ने, ठिक छ। के लेख्ने कि आनुपातिक मूल साध्यबाट, त्यसको फर्मुला के भइहाल्छ कि सम्भावित मूलहरू x is equal to plus minus a0 का गुणन खण्ड डिभाइड बाई फेरि an का गुणन खण्ड, ठिक छ, is equal टुमा प्लस माइनस त a0 का गुणनखण्ड, a0 भन्नुको अर्थ के भयो? कन्स्टेन्ट, के भयो? Constant term. अनि यो an, an को अर्थ के भयो कि यो दिएको बहुपदीयमा सबभन्दा ठुलो पावर कति दिएको छ? एक्स क्यू छ, ठिक छ। अब यो एक्स क्यू को कोफिसिएन्ट कति हुन्छ त्यो भयो an, ठिक छ नि। त a0 के छ? कन्स्टेन्ट, के छ यसमा? 12, त 12 डिभाइड बाई an कति छ? यसको कोफिसिएन्ट कति छ? 1, त यहाँ 1 भयो। अब यो 12 को के लेख्नु पर्छ हामीहरूलाई? गुणनखण्ड लेख्नु पर्छ। के गुणनखण्ड? कि 1 भइहाल्छ, 2 3 4 6 अनि 12 डिभाइड बाई 1 भयो, ठिक छ। अब यो 1 ले यो सबैमा डिभाइड गर्दाखेरि जस्ताको त्यस्तै आउँछ, ठिक छ नि। त is equal टुमा के लेख्ने? Plus minus 1 plus minus 2 plus minus 3 plus minus 4 plus minus 6 plus minus 12 छ, ठिक छ। अब त्यसपछि के लेख्ने कि सम्भावित गुणन खण्डहरू के के छ यसमा कि plus minus 1 plus minus 2 plus minus 3 plus minus 4 plus minus 6 plus minus 12, यो सबै के सम्भावित गुणनखण्डहरू छ, ठिक छ। त्यसपछि के गर्ने कि यो गुणनखण्डहरू मध्ये कुनै एउटा मान लिने, त्यो मान लिएर यो एफएक्स मा पुट गर्ने। यो एफएक्स मा पुट गर्दाखेरि यदि 0 आउँछ भने त्यो मानबाट हामी अगाडिको हिसाबलाई सल्भ गर्न सक्छौँ, ठिक छ नि। त्यहाँबाट कुनै लिने, प्लस 1 लिनु छ भने प्लस 1 अथवा माइनस 1, माइनस 2, 2, माइनस 3, 3 जे लिनु छ यो यति मध्ये त्यो लिने, ठिक छ नि। अनि यो एफएक्स लाई 0 गर्ने, ठिक छ। त मानिलिनु म फर्स्टमा प्लस 1 लिएँ, ठिक छ। त 1 यहाँ राख्ने, त 1 को क्यू के हुन्छ? 1 नै हुन्छ, त 1 को क्यू 1 भयो। त्यसपछि माइनस 3 इन्टु 1 गर्छु त 1 नै आउँछ, माइनस फेरि 4 अनि प्लसमा 12 छ, त्यसलाई जोड घटाउ गर्दाखेरि यो 0 को इक्वलमा आउँदैन, ठिक छ नि। अब माइनस 1 लिनुपर्छ, के माइनस 1, त म यहाँ माइनस 1 पुट गरेँ, ठिक छ नि। X is equal to minus 1 लिएँ, त अब यहाँ माइनस 1 पुट गरेँ, त f minus 1 is equal टुमा माइनस 1 को क्युब भयो, माइनस 3 इन्टु माइनस 1 को स्क्वायर माइनस 4 इन्टु माइनस 1 अनि प्लस 12 छ, ठिक छ। सल्भ गर्ने त माइनस 1 माइनस 3 प्लस 4 अनि प्लस 12, यो पनि 0 को इक्वल आएन, ठिक छ नि। अर्को लिने अब, ठिक छ, 2 लिने, x is equal to अब म 2 लिएँ, ठिक छ नि। त एफ 2 भयो is equal टुमा 2 को क्युब माइनस 3 इन्टु 2 को स्क्वायर माइनस 4 इन्टु 2 अनि प्लस 12, सल्भ गर्ने, यो 8 भयो, माइनस 3 इन्टु 4 गर्छ भने 12 अनि माइनस 8 प्लस 12, यो 12 यो 12 क्यान्सल, यो 8 यो 8 क्यान्सल, त यो 0 को इक्वलमा आयो, ठिक छ। त कति लिँदाखेरि 0 को इक्वलमा आयो? 2 लिँदाखेरि। यहाँ के लिने, यहाँ के लेख्ने कि x is equal to 2 राख्दा, x is equal to 2 राख्दा f2 is equal to मा यो 2 लिएर अब यहाँ पुट गर्ने, ठिक छ नि। त 2 को क्युब माइनस 3 2 को square minus 4 into 2 plus 12। Solve गर्ने 8 माइनस 12 माइनस 8 प्लस 12, यो यो अनि यो यो क्यान्सल, is equal टुमा 0 आयो, ठिक छ, आयो 0। त्यसपछि के लेख्ने? त्यसपछि त्यसैले एफएक्स को एउटा गुणन खण्ड x minus 2 हो, यो लेख्ने। त्यसपछि के लेख्ने? यो यदि 0 आइहाल्छ नि जुन नम्बरले, यो नम्बरले के 0 आयो 2 ले, ठिक छ नि। त यो 2 इक्वल टु भन्दा यो साइड आउँछ भने x minus 2 भइहाल्छ। त x minus 2 एउटा के गुणनखण्ड भयो, ठिक छ नि। त त्यसैले एफएक्स, यो एफएक्स को एउटा गुणनखण्ड x minus 2 पनि हो, ठिक छ नि। अब हामीहरू बाँकी गुणनखण्ड निकाल्छौँ। तब यहाँबाट के संक्षिप्त भाग विधि प्रयोग गर्नुपर्छ। त्यहाँ लेख्ने अब संक्षिप्त भाग विधिबाट, ठिक छ नि, संक्षिप्त भाग विधिबाट त्यहाँ के लेख्ने? X cube को गुणाङ्क, x cube को गुणाङ्क, x x square को गुणाङ्क, x को गुणाङ्क अनि अचर पद, ठिक छ, यति लेख्ने। त x cube को गुणाङ्क यहाँ के छ कि 1 दिएको छ, त 1 लिने। x x square को गुणाङ्क माइनस 3 माइनस 3, x को गुणाङ्क माइनस 4 माइनस 4, h अनि अचर पद 12 छ, ठिक छ नि। अनि कतिले डिभाइड गर्नु छ? 2 ले डिभाइड गर्नु छ, त यहाँ के 2 लेख्ने, ठिक छ नि। अब यहाँ यो 1 लाई जस्ताको त्यस्तै इन्टु 2 गर्ने, 1 इन्टु 2 गर्दाखेरि के आउँछ कि 2 आउँछ। सबट्र्याक्ट गर्ने यहाँबाट त के हुन्छ कि माइनस 1 इन्टु फेरि 2 गर्ने त के आउँछ कि माइनस 2, फेरि सल्भ गर्ने त के हुन्छ कि माइनस 6 इन्टु फेरि 2 गर्ने प्लस माइनस 12 भइहाल्छ, is equal टुमा 0 आयो, ठिक छ नि। यति त आयो। त्यसपछि यहाँबाट के गर्नुपर्छ? भागफल लिनुपर्छ। त के गर्ने कि भागफल qx is equal टुमा त भागफल कसरी लिने? यो 1 फर्स्टको, फर्स्टको र फर्स्टको लिने, के फर्स्टको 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 लिने। यहाँ के छ 1, त्यहाँ के लेख्ने 1 इन्टु x को पावर, x को पावर यहाँ के दिएको छ 3, एक कम गरिदिने x square भयो। यहाँ के छ माइनस 1, माइनस 1 इन्टु x को पावर यहाँ के छ 2, त्यहाँ एक कम गरिदिनु त 1 भयो। त्यसपछि के छ कि माइनस 6 भयो, ठिक छ। अनि यसलाई लेख्दाखेरि x x square minus x अनि माइनस 6। अब यसलाई के खण्डीकरण गर्नुपर्नेछ, ठिक छ। X x square minus 3 minus 2 अनि x minus 6 solve गर्ने, x x square minus 3 x plus 2 x minus 6 भयो, is equal टुमा x x minus 3 plus 2 x minus 3 हैन, x minus 3 x plus 2 भयो, ठिक छ। त यो आयो जुन हामीहरूको के बाँकी गुणनखण्ड आयो, ठिक छ। त्यसपछि के लेख्ने यहाँ कि बहुपदीय एफएक्स को गुणनखण्डहरू के छ एउटा यो यहाँ यो इक्वल टु भन्दा यो साइड आउँछ भने के माइनस भइहाल्छ, त x minus 2 x minus 2 x minus 3 र x plus 2 हो, यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। यतिसम्म गर्नुपर्छ अनि यो प्रोसेस गर्नुपर्छ तपाईहरूलाई, ठिक छ। अब हामी इक्जाम्पल नम्बर 3 लाई सल्भ गर्छौँ। त इक्जाम्पल नम्बर 3 मा के दिएको छ कि x plus 2 x x square minus 11 x plus 48 अनि माइनस 120 दिएको छ। अनि यसलाई पनि हामीहरू सेम यो तरिकाबाट सल्भ गर्न सक्छौँ, सेम तरिका छ, ठिक छ। मात्र के छ कि यसमा यतिले यो सबैमा मल्टिप्लाई गरेर यो यस्तो फर्म ल्याउनु छ, ठिक छ। त मल्टिप्लाई म यहाँ गरिदिन्छु, तपाईहरू यो तरिकाबाट आफै सल्भ गरिलिनु यसलाई, ठिक छ नि। म मल्टिप्लाई गरिदिन्छु, एक्स यसमा मल्टिप्लाई गर्दाखेरि के हुन्छ x cube minus 11 x x square plus 48 x भयो, ठिक छ।
2 ले यसमा मल्टिप्लाई गर्ने, के भयो plus 2 x x square minus 22 x plus 96 अनि माइनस 120 यहाँ छँदैछ, ठिक छ। त्यसपछि के गर्ने यहाँबाट कि यो एक्स क्युब जस्ताको त्यस्तै भयो, माइनस 11 एक्स एक्स स्क्वायर अनि यहाँ एक्स एक्स स्क्वायर दिएको छ, त योबाट यो सबट्र्याक्ट गर्दाखेरि के हुन्छ माइनस 9 एक्स एक्स स्क्वायर भयो। त्यसपछि यो दुवैमा सबट्र्याक्ट गर्ने, प्लस के हुन्छ कि 8बाट 2 गर्दाखेरि 6 अनि यो 26 एक्स भयो, ठिक छ नि। फेरि यहाँ के हुन्छ माइनस 96मा 4 एड गर्दाखेरि के हुन्छ कि 100 अनि 20 छ यहाँ, ठिक छ नि। फोर्थ 100 सरी त यहाँ के छ माइनस 96मा 4 एड 96मा 4 एड गर्दाखेरि 100 भइहाल्छ हैन। अनि यहाँ के छ कि 20 छ, त 4 त्यहाँ छ अनि 20 त्यहाँ छ भने के हुन्छ 24 भइहाल्छ, के हुन्छ 24 हुन्छ, ठिक छ। त यति आयो। अब यसलाई सल्भ गरेर त्यसको के के गुणनखण्ड हुन्छ त्यो हामी निकाल्न सक्छौँ सेम यो तरिकाबाट, ठिक छ। त यो मेरो आयो कि एउटा बहुपदीय त्यहाँ लेख्ने त्यो सबै, ठिक छ। त्यसपछि अब आनुपातिक मूल साध्यबाट सम्भावित मूलहरू यसरी लेख्ने, के छ 24 दिएको छ, 24 लाई सल्भ गर्ने यसमा राखेर यहाँ 24 अनि यसको अगाडिमा के छ 1, त्यहाँ 1, त्यसको गुणनखण्डहरू निकाल्ने, सम्भावित गुणनखण्डहरू के हुन्छ। त्यसपछि त्यहाँबाट एउटा मान लिएर त्यो मानले यो बहुपदीयलाई 0 गर्छ, त्यो मान खोज्ने, खोजिसकेपछि त्यसलाई x equal टुमा राखेर यसरी सल्भ गर्ने, त्यसपछि यो लेख्ने, त्यसैले एफएक्स को एउटा गुणनखण्ड जति आएको हुन्छ त्यो, अनि संक्षिप्त भाग विधिबाट यसरी सल्भ गरेर त्यसको गुणनखण्डहरू तपाईहरू निकालिलिनु आफै, ठिक छ।